भएर अर्को महिलाको क्यारेक्टरमाथि औँला उठाउने होइन क्या। उहाँले चाहिँ हामीलाई त्यस्तो नै थियो भने, उहाँले प्रुफ थियो भने उहाँले हामीलाई होइन गर्नुपर्ने रहेछ। तपाईँहरूले जितेर गएर के गर्नुहुन्छ भनेर सोध्नुपर्ने रहेछ। तर त्यो दिन सोधेर पनि हामीले उहाँहरूलाई चाहिँ एकदम अब जसरी अहिले हाम्रो नगरपालिकामा सरलाई घेर्नुहुन्छ नि, हामीले पनि त्यसरी नै भोलिको दिनमा उहाँहरू जनप्रतिनिधि भएर आएर मेयर हुनुभयो भने हामीले त्यसरी नै उहाँलाई हामी सम्मान गरेको थियौँ। तर उहाँले त हाम्रो चरित्रमाथि हत्या गरिदिनु भयो, चरित्र हत्या गरिदिनु भयो। अब चाहिँ त तर उहाँलाई हामी छोड्ने छैनौँ है। अब चाहिँ उहाँ जहाँ भेट्यो भने पनि हामी त अब मुक्का सुक्का भएर लगाइदिन्छौँ उहाँलाई त।
त्यही त अब हजुर
राम्रो काम होस् नराम्रो काम होस्, आवाज चाहिँ उठाउनै पर्ने रहेछ। हाम्रो आवाज त त्यतिकै दबिएर जानु हुँदैन रहेछ जस्तो लाग्छ है मलाई।
भने
त्यही उहाँले त हामीलाई त कति नराम्रो नेगेटिभ सेन्स बनाइदिनु भयो भने मान्छेको दृष्टिकोणमा विश्वमै। अब हामीलाई त एउटा फोन पनि बोकेर हिँड्नु डर लाग्यो। अब आजको दिनमा बा यिनीहरूले त यस्तो काम गरेर ल्याइरहेको छ फोन भन्ने पनि हुन्छ नि त।
भरे
हजुर, अन्त उहाँहरू चाहिँ यस्तो आफू पनि नगर्ने हो, अरूले गरेकोलाई पनि खिसी डाहा गरिदिने हो कि त उहाँहरूले पनि गर्नु।
भनेर
पुरुषमा भन्दा पनि नारीमा धेरै शक्ति हुन्छ जस्तो लाग्छ है। मैले धेरै काम गरेको छु, मैले थोर काम गरे पनि हुँदैन क्या यहाँ।
हुँदैन। पानी बसेर चाहिँ हाम्रो यहाँ सम्पूर्ण दाताहरू चाहिँ खाँदै हुनुहुन्छ, सेलरोटी खाँदै हुनुहुन्छ होइन। यसरी हाम्रो चिसोमा बसेर चियाहरू के अरे जाडो हुन्छ उहाँलाई भनेर उहाँहरूले उसले ल्याइदिनु भएको चिया ल्याइदिनु भएको छ र सेलरोटी उहाँहरूले खाइरहनु भएको छ। ल यसरी चाहिँ उहाँहरू खोलाको बिचमा बसेर रमाइलो छ है, रमाइलो र रमाइलो। म आउनु सकिनँ, म आउनु सकिनँ। यहाँ खोलामा बसेर रमाइरहनु भएको छ उहाँहरू। त्यसरी खोलाको बिचमा बसेर चाहिँ चिया खानु भएको छ, सेलरोटी खाइरहनु भएको छ। यही माथि खाजा पनि केही छ र यसरी उहाँहरूले खोला फर्काउनका लागि कोसिस लिएर पनि जारी उहाँहरूको काम जारी छ, तर पनि उहाँहरू काम गर्दै हुनुहुन्छ। ल तल चाहिँ हाम्रो सधैँ धराने समूहको दाईहरू प्लस हाम्रो केही अभियन्ता साथी दाईहरू पनि हुनुहुन्छ। र पानी उता गयो, खोला उता जान्छ भनेर चाहिँ खोलालाई यसरी छेक्दै हुनुहुन्छ उहाँहरूले होइन। यसरी उहाँहरू खाइरहनु भएको छ। कस्तो छ सेलरोटी, कस्तो छ? मिठो छ? ल यसरी खाइरहनु भएको छ। खोला चाहिँ बढिरहेछ र यसै गरेर हाम्रो यहाँ उहाँले सेलरोटी लिएर,
बाटोमा भेटाएर ल्याएको।
ए तपाईँले लिएर आउनुभएको?
बाटोमा भेटाएको उहाँले चाहिँ भेट ल्याउनु भएको रहेछ होइन।
हजुर हजुर,
ठ्याक्कै म चाहिँ बारी होटेलबाट चिया लिएर खुवाउनु पर्ला भनेर चाहिँ जाँदै बाटोमा सबै भिजिरहेछ नि त।
ए हजुर हजुर, भिजिरहनु भएको छ। हो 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 नि हो। ए हो, जाडोमा होइन भोलि अहिले एकछिन
एकछिन भरे
भरे हुन्छ। र आज नाना हजुरले आज सेलरोटी खुवाउनु भएछ हाम्रो अभियानले, कति धेरै खुसी भएर खाइरहनु भएको छ।
त नि
चियामा चोपेर क्या त्यो
भयो होला है, रमाइलो क्या
रमाइलो। कति खुसी हुनुहुन्छ उहाँहरू, चियामा चोप्दै खाइरहनु भएको छ क्या। ओहो, चिया पनि हाम्रो नानाले ल्याउनु भएको हो? ए अनि चिया रोटीसँगै लिएर आउनुभयो?
उहाँले ल्याउनु हुँदो रहेछ बेच्नु यहाँ होइन।
ओहो, उहाँले त डेली ल्याउनुहुन्छ।
ए हो, म ठ्याक्कै दोकानमा चिया लिन जानु पर्ला भनेर जाँदै थिएँ क्या, भनेर म ठ्याक्कै गेटमा भेटेँ।
डेली ल्याउनुहुन्छ उहाँले चाहिँ। हजुर।
लक्की हुनुभयो।
अन्त नि तपाईँ लक्की हुनुहुँदो रहेछ आज होइन, उहाँले सबै किनिदिनु भयो।
हजुर,
हो भनेपछि होइन सधैँ सधैँ यस्तो भए हुन्थ्यो है, हुन्थ्यो, भइरहेछ होइन।
सधैँ यस्तो भए हुन्छ, सधैँ नै भइरहेछ।
तर आज चाहिँ एकमुष्ट भयो नि त होइन।
अस्ति नै मेयर साहब पनि आउनु भएको छ, मेयर साहबले पनि दुईटा रोटी आलुदम खाएर मजाले जानुभयो।
ओहो, ए मेसा पनि खानुभयो। ओहो,
अरू थुप्रै हुनुहुन्थ्यो त्यहाँ, राम्रो रहेछ। त्यो दिन पनि म आइपुगेको थिएँ, ठ्याक्कै चिया रोटी उनीहरू यहाँ निक्लिन्थ्यो र ठ्याक्कै म त्यहाँ गेटमा आइपुगेको थिएँ।
यहाँ ल्याउँदा चाहिँ यसो घुमफिर गर्नेहरूले पनि
त्यही त नि।
घुमफिर गर्नेहरूले खान्छ, कुनै दिन अब श्रममा भइहाल्यो भने अलिअलि खान्छ।
ठ्याक्क आज चाहिँ म झन्डै क्रस भएको पुलमा उता गएको भए त्यही त त्यो ठ्याक्कै गेटमै भेटेँ क्या।
हो हो, आज फेरि खाना यता चाम्रेहरू पनि रहेछ।
हो,
उहाँले ल्याउनु भएको छ खाजाहरू, खानु पर्खिरहनु भएको छ।
थाहा त भएन, म काम गरेको गरेको गर्नु
ए सेलरोटी र चिया साह्रो बेस्ट। उहाँहरू कति धेरै खुसी काम गरिरहँदाखेरि होइन, यसरी खाना दिने मान्छे भयो भने झन् ऊर्जा हौसला होइन फाल्टै मिल्छ क्या उहाँहरूलाई पनि, होइन त? हेर्नु न कति खुसी भइरहनु भएको छ।
भेटेको बेलामा तातो खानुभयो, कति मनमा हेर्दा आशीर्वाद दिनुभयो उहाँले।
तपाईँलाई पनि खुसी भयो होइन? यहाँ हाम्रो उहाँलाई धेरै एकदम त्यो एक प्रकारको भन्छ नि नाना हजुर, किनभने हामीले गरेको दिन्छौँ देखिन्छ होइन, तर हामीलाई चाहिँ थाहा नगरेको मान्छे थाहा हुँदैन, गरेको मान्छेलाई चाहिँ छुट्टै खालको भाइब्स होइन, छुट्टै खालको ऊर्जा क्या ठक्क आउँछ क्या त्यो।
काम गर्दाखेरि तातो एक कप चिया यसो बारीमा काम गर्दा तातो एक कप चिया खाँदा कति जिउ सम्झिन्छ।
हजुर हो
मैले अस्तिको दिनकै देखाएर हेर त्यो अर्को लिएको।
हजुर। अर्को पनि छ त्यसो भए, अर्को चिया
अहिले चिया खाँदा कस्तो झन् जोस चल्थ्यो होला।
जोस चल्थ्यो होला होइन, अहिले तर बिचमा हुनुहुन्छ, अहिले भरे खानुपर्छ त्यो चाहिँ।
यहाँ गाउँको त छु, होइन चालमा बाँच्छु होला।
हजुर
मनको कुरा नि सिकाउँदा कति आनन्द हुन्छ क्या।
हजुर हो,
अनि दिन दिन लाग्छ, दिनु पाउँदा कति खुसी लाग्छ।
कति धेरै सहयोगी हुनुहुन्छ हाम्रो नाना।
कप चिया मात्रै भए पनि पाउनु पाउँदा खुसी हुँदा खुसी भएर खाइदिँदा कति आनन्द हुन्छ क्या।
हो त्यही त नि, मान्छेले होइन अब हामीले दिएको देखिन्छ नि होइन, तर हामीलाई अब छुट्टै खालको एनर्जी होइन, छुट्टै खालको ऊर्जा मिल्छ क्या त्यतिखेर चाहिँ। अनि आफूलाई नै ओहो कस्तो गर्व फिल गरिन्छ क्या, अनि त्यो नै आनन्द हो होइन, अरूको मन खुसी हुनु नै आफ्नो खुसी हो होइन। धेरै सहयोग गर्नुहुन्छ। अनि हाम्रो नानाले त उहाँहरूले मात्रै होइन, हाम्रो मिडियाकर्मीहरूलाई पनि धेरै सहयोग गर्नुभएको छ, देखिरहेको छु मैले होइन, मिडियाकर्मी दाजुभाइ दिदीबहिनीहरूलाई पनि धेरै सहयोग गर्नुहुन्छ होइन।
गुनासो आयो कि त त्यसोले गुनासो आयो।
हजुर होइन, गुनासो होइन, जस सहयोग गर्नुभएको छ भनेर त्यो चाहिँ हामीले तपाईँलाई मैले खुलाइदिएको होइन। धेरै सहयोग गर्नुहुन्छ हाम्रो धेरै सहयोगी मन्त्री धनी हुनुहुन्छ हाम्रो सानी माया राई, धेरै सहयोगी मनको हुनुहुन्छ होइन। हजुर धेरै धेरै धन्यवाद होइन। सेलरोटी खाए मिठो रहेछ होइन, नानालाई पनि धेरै धेरै धन्यवाद। हुन्छ हस् हस्। र यहाँ खाजा लिएर आउनु भएको छ। नमस्कार, हाम्रो मनिषाजी हुनुहुन्छ, यङ हुनुहुन्छ उहाँ चाहिँ होइन, तर पनि यस्तो कामहरूमा चाहिँ निकै सक्रिय हुनुहुन्छ है। के के ल्याउनु भएको छ आज खाजा?
आज त दिउँसो खाजा श्रमदाताहरूलाई यहाँ
वाउ, चाम्रे भात।
चाम्रे अनि आलुदम अनि अचार।
हजुर, अचार। भनेपछि आज तपाईँले घरबाटै बनाएर ल्याउनु भयो।
हजुर, म र भेनाले बनाएर दिएको, हाम्रो ओम कुमार भेना, ओम कुमार राई।
ए ए तपाईँहरू
हजुर, उहाँ र मैले मिलेर उहाँले आलु किनिदिनु भयो, अनि मैले चाहिँ चाम्रे बनाएँ, अनि उहाँ र मैले मिलेर ल्याएर आएको आज चाहिँ।
हजुर हजुर हो, त्यही त। फेरि उहाँ के अरे जस उहाँहरूले हाम्रो खाजा ल्याइदिनुपर्छ भनेर होइन, तपाईँहरू आफै मन खुसीले ल्याइदिनु भयो।
हजुर हजुर, अब यत्रो काम गरिराख्नु यस्तो बाढीमा होइन, अब हामी त आउनु त भ्याइन माझ त, र पनि आउने चाहिँ सोच्थ्यो, र पनि भेनाले चाहिँ आइराख्नुहुन्छ उहाँ त। अनि उहाँले चाहिँ तिमी आउनु भ्याएन भने खाजा चाहिँ ल्याइदेऊ न त आज श्रमदातालाई भन्नुभयो कि, अनि त्यही भएर उहाँले आलु किनिदिनु भयो, अनि मैले चाहिँ चाम्रे भात पकाएँ अनि ल्याइदिएको।
र आज कतिजना जतिजनालाई खुवाउनु भयो त?
आज आउनु भएको छैन, उहाँ काम गर्दै हुनुहुन्छ, आधीले चाहिँ खाएर जानुभयो होइन, अब आधी आउनु भएको छ, उहाँहरूले खानु भएको छैन, अब आएपछि खानुहुन्छ होला।
हेर्नु त तल खोलामा उहाँहरू कराइरहनु भएको छ।
हजुर, उहाँहरू कराइराख्नु भएको छ एकदम जोस जागर उहाँहरूलाई, यस्तो खोलामा पनि एकदम यत्रो ठुलो खोला रहेछ तर डर लाग्छ नि उहाँलाई त, जोस जागरको साथ उहाँहरू त एकदम ढुङ्गा पल्टाको पल्टाको गर्दै हुन्छ, खुसी लाग्छ। त्यही भएर यसरी खुसी लाग्छ कि, अनि उहाँहरूलाई खाना खाजा गर्दा खुसी लाग्छ क्या।
हो। र यसरी होइन तपाईँ त भर्खरको होइन यङ्गेस्ट हुनुहुन्छ, भर्खर युवा हुनुहुन्छ होइन, प्रायः यहाँ यस्तो कामहरूमा होइन युवाहरू त्यति देखिँदैन होइन। तपाईँ त अब पहिलादेखि नै सक्रियमा रूपमा खटिरहनु भएको छ, मैले देखिरहेको छु होइन। र यसरी अहिले अब यो खानाहरू पनि तपाईँले ल्याइरहनु भएको छ, खाजाहरू होइन, अरू बेलामा हजुर तपाईँहरूले नै किचनमा खटिरहनुहुन्छ।
यसरी चाहिँ दिम होइन, यो सहयोगको भावना चाहिँ कहाँबाट आयो हजुरलाई?
यो सहयोगको भावना चाहिँ सुरुमा चाहिँ मेरो साथीले सिकाइदिनु भएको है, देशलाई माया गर्नु भन्नुभएर सिकाइदिनु भयो। त्यस पछाडि त्यो सिकेपछि चाहिँ आफै यो आफै मनमा आउँदो रहेछ क्या, देशलाई माया गर्नु थालिसकेपछि आफै आउँदो रहेछ। अब एक अर्काको दुःख सुख सेयर गर्ने भएपछि होइन हामी त्यहाँदेखि आफै मन लाग्दो रहेछ क्या, आफै नै उहाँ मेरो साथीले सुरुमा सिकाइदिनु भयो, त्यहाँदेखि त आफै नै जस्तो हाम्रो कमला नानाहरू हुन्छ नि, उहाँले पनि खुवाइराख्नुहुन्छ नि त, खुसी लाग्छ।
उहाँले खाइराख्नुहुन्छ नि?
हजुर खुसी लाग्छ।
हो,
अनि अब धेरै धेरै त म त गर्नु सक्दिनँ नि त, अनि सानोतिनो ठिकै ठिकै चाहिँ गर्छु। अनि
उहाँहरूले चाहिँ होइन शनिबार विशेष गरेर श्रमबारलाई चाहिँ फोकस गर्नुहुन्छ होइन?
हजुर उहाँले चाहिँ एकदम ठुलो ठुलो ल्याइदिनुहुन्छ, जोस् उहाँ चाहिँ धेरै ठुल्ठुलो नै ल्याउनुहुन्छ खानेकुराहरू पनि होइन। तर म त अब सक्दिनँ, भेना र म मात्रै मिल्छौँ, दुईजना छौँ होइन, अरू पनि हुनुहुन्छ।
हजुर हजुर हजुर
आज चाहिँ अरू पनि मिलेर ल्याऊँ भनेर थुप्रैजना हुन्थ्यो। एउटा आन्टीको पनि बर्थडे थियो कि, तर उहाँ चाहिँ अनि मन्दिर जानुभयो, भ्याउनु भएन, नभए चियाहरू यताउता ल्याउने भनेर सोचेको थियो, तर पानी पनि परेको परेको गऱ्यो नि त आज बिहानदेखि।
हजुर। ए
अनि त्यही भएर त्यहाँदेखि मैले नै यति नै लगिदिउँ न त, अरू बेला फेरि खुवाउन टाइम छँदैछ होइन, अरू बेला खुवाउँ भनेर हुन्छ भनेर यति ल्याएर आएको।
भनेपछि अब बर्थडे होइन केही पर्यो भने चाहिँ हाम्रो श्रमदाताहरूलाई, काम गर्ने हाम्रो श्रमदाताहरूलाई उहाँहरूले खुवाउँदा हुने रहेछ होइन?
हजुर हजुर एकदम। अब घरमा ह्याप्पी बर्थडे बालेर क्यान्डल त्यो पनि ठिकै हो होइन, तर अर्कै छुट्टै मजा हुन्छ क्या यहाँ ल्याएर खुवाउनु, उहाँहरूसँग घोलमेल भएर बस्नु। मलाई चाहिँ एकदम खुसी लाग्छ है मेरो साथीसँग बस्नु, घोलमेल भएर होइन। यहाँ साथीहरू हुनुहुन्छ, यहाँ दिदीहरू हुनुहुन्छ, उहाँहरूसँग बसेर घोलमेल भएर उहाँहरूको दुःख सुख सेयर गर्दाखेरि, आफ्नो पनि दुःख सुख सेयर गर्दाखेरि साह्रो मजा हुन्छ। त्यस अर्कै दुनियाँ हुन्छ क्या यहाँ ओसोमा आएपछि चाहिँ, आएर धरानमा आएपछि दिमागै फ्रेस अर्कै टाइपको क्या। अब साथीहरू भेटेर बोलेर होइन, अब एक ठाउँ बसिरहेको हुन्छ डिप्रेसन जस्तै हुन्छ नि त, कुराहरू धेरै आउँछ। यहाँ आएर फ्रेस, अर्कोले बोलाउनुहुन्छ, अर्कोले बोलाउनुहुन्छ भने खुसी लाग्छ, काम गर्नुहुन्छ होइन, रमाइलो गर्दै काम गर्नुहुन्छ। अब तैँले धेरै काम गरेपछि मैले थोर काम गरे पनि हुँदैन क्या, यहाँ एकै लहरमा काखमा काख जुदाएर काम गरिन्छ, अर्कोले सकेन भने अर्कोले हेल्प गर्ने, त्यसरी गरेपछि एक होइन राम्रो युनिटी पनि देखिन्छ नि त।
हुँदैन।
त्यही भएर चाहिँ मलाई खुसी लाग्छ नि आउनु, काम गर्नु।
र घरमा चाहिँ समय कसरी दिनुहुन्छ?
घरमा त समय भन्नुभन्दा पनि घरमा त समय भ्याइँदैन नै, अब काम पनि हुँदैन, बिजी पनि हुन्छ होइन।
हजुर,
तर म चाहिँ अनि सबैले अब घरमा पनि म यसरी जान्छु ल भनेर नाइ नस्ती गर्नुहुन्न क्या, त्यही भएर जाऊ भन्नुहुन्छ। अनि त्यस्तो घरमा रोकछेपहरू त्यस्तो हुँदैन। अब भ्याएको बेलामा गरिहाल्ने हो, घरमा पनि काम ठाकठाक ठुकठुक अलिअलि गर्ने हो अनि हिँडिहाल्ने हो आफ्नो काममा। यहाँ म चाहिँ त्यस्तो गर्छु।
यहाँ नाइची त बुझ्दैन।
यहाँ नआइकन चाहिँ चित्त बुझ्दैन, फेरि यहाँ चाहिँ आउनै पर्छ।
ओहो, त्यही त।
त्यही भएर
अहिले अब दिदीबहिनीहरू होइन यसरी एकजुट भएर काम गरिरहनु भएको छ। दिदीबहिनीहरू अब यो खोला यत्रो खोलाको बाढीमा पनि केही दिदीबहिनीहरू खोलाको बिचमा हुनुहुन्छ होइन, हाम्रो दाजुभाइले सघाइरहनु भएको छ।
हजुर
भनेपछि नारी उहाँहरू यति धेरै हिम्मतिलो हुनुहुन्छ होइन।
हजुर, अब हिम्मतिलो नारी शक्ति देख्नै भएको छैन जस्तो लाग्छ क्या।
हजुर,
कतिजनाले चाहिँ नारी शक्ति देख्नै भएको छैन न, अब देख्दै जानुहुन्छ नारी शक्ति, नारीमा कति धेरै शक्ति हुन्छ भनेर होइन।
शक्ति हुन्छ भनेर।
पुरुषमा भन्दा पनि नारीमा धेरै शक्ति हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
तपाईँलाई चाहिँ त्यस्तो लाग्छ?
हजुर हो, अब एकजुट भएर हामीले होइन जे पनि गऱ्यौँ भने, नारी नारी मिलेर गऱ्यौँ भने पनि किन नहुन सक्दैन र, जे पनि हुन सक्छ होइन। अब यहाँनिर हामीले यो सरले यस्तो नगरिदिनु भएको भए, हामीलाई देशको देशप्रेमी नबनाइदिनु भएको भए आज यहाँनिर खोला कुदेर बाढी आएर पहिरो नै गए पनि कसैले वास्ता गर्नुहुन्थ्यो र हिजोको दिनमा?
वास्ता गर्दैन थियो त। हो, हजुर।
आज त अब सरले सिकाइदिनु भयो, उहाँले गरिदिनु भयो, देशलाई माया गर्नु सिकाइदिनु भयो। आज छोरी चेली पनि आज त्यहाँनिर बाढीले बगायोस् भनेर ढुङ्गा बोक्नु आइराख्नु भएको छ होइन। म पनि अब जानुपर्छ ढुङ्गा बोक्नु भन्दै थिएँ, यहाँ खाजा बाँड्नु भनेर मात्रै होइन।
ओहो
नभए चाहिँ अब त्यस्तो मन हुँदैन रहेछ क्या। अब हाम्रो त्यहाँको संरक्षणहरू भत्केला कि यताको केही जाला कि, अब प्रोटेक्ट गर्नुपर्छ छिटो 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 जति सक्दो यो बाढी बढ्नुभन्दा अगाडि नै हामीले संरक्षण गरिहालौँ भन्ने चाहिँ धारणा हुँदो रहेछ त्यस्तो।
ओहो, वकिललाई कि होइन? ओहो ओहो ओहो, धारणा भएर होइन आउनु भएको छ र सबैले चिन्ता छ, देश विदेशबाट सहयोगहरू पठाइरहनु भएको छ, त्यो सहयोगले बनेको संरचनाहरू होइन, सहयोगदाताहरूको पनि चित्त नदुखौँ भनेर तपाईँहरूले खटिरहनु भएको छ।
हजुर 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 खटिराख्नु। हजुर, उहाँहरूले पैसाले यस्तो सहयोग गर्नुभयो भने हामीले कामले गऱ्यौँ, श्रमले गऱ्यौँ होइन, अनि खुसी लाग्छ क्या। अब उहाँहरूले त्यत्रो दुःख गरेर पठाइदिनु भएको होइन, अब त्यतिकै यहाँ खोला आएर बगाएर लग्यो भने त उहाँहरूलाई पनि कस्तो दुःख लाग्छ त होइन।
ओहो ओहो,
तर हामीले चाहिँ अब उहाँहरूले त आर्थिकले गर्नुभयो होइन, हामीले चाहिँ श्रमदान गरेर सहयोग गर्ने हो क्या उहाँहरूलाई। उहाँहरू हाम्रो काखमा काख मिलेको छ र त अहिलेसम्म यस्तो डेभलप भइरहेछ त होइन। तर त्यो नै नमिलेको भए त हुँदैन थियो, उहाँहरूले पनि सपोर्ट नगरेको भए, हामीले पनि श्रम गर्नु नआएको भए मिल्दैन थियो।
धरान। ओहो,
तर उहाँहरू हाम्रो काखमा काख मिलेर चाहिँ अहिले यसरी बनिँदैछ।
तर हजुर,
अब योभन्दा धेरै बनिँदै जान्छ जस्तो लाग्छ, उहाँहरूले साथ दिँदै जानुहुन्छ होला यसरी नै होइन।
हजुर।
अनि हामी पनि यसरी श्रम गर्दै जान्छौँ।
र अब कतिपय जस्तो त्यस्तो लाग्दैन हजुरलाई, कतिपय यो अहिले धरानमा हुनुहुन्छ 2-3 लाख जनसङ्ख्या होइन, उहाँहरू सबैजना श्रम गर्नु आइरहनु भएको छ त?
हजुर, उहाँहरू आधी चाहिँ आउनु भएको छैन होला होइन, तर आधी नआउनु भए पनि गर्दैछौँ।
हो,
पछाडि उहाँहरूलाई पनि फिल हुन्छ क्या, होइन रहेछ गर्नुपर्ने रहेछ भनेर। अहिले उहाँहरूले अलिक बुझ्नु भएको छैन, अब आउनु पनि भएको छैन, बुझ्नु पनि भएको छैन, उहाँहरूले बुझ्न चाहनु पनि भएको छैन। किनभने अब धेरै मनमा अर्कोले के भनिदिन्छ अर्कोले के भनिदिन्छ, मनमा त्यस्तो खटपट हुन्छ नि त। अनि ए भनेर उहाँहरू घरबाट निस्केर फुत्त केही नसोचिकन हिँडेर यहाँ आउनु भएपछि उहाँहरूलाई यहाँको अनि आफै माया हुँदै जान्छ क्या। उहाँहरू अब आउनुहुन्छ होला जस्तो लाग्छ। अब उहाँहरू आएन, बिजी हुनुहुन्छ भने रिसाउने हामी कामै छैन क्या।
कामै छैन।
हाम्रो श्रमदान गर्ने हो, हाम्रो काम हो।
ओहो,
अझ उहाँहरूलाई चाहिँ अब आउनुहोस् चाहिँ भन्ने रिक्वेस्ट गर्ने हो। उहाँहरू आउनु भएन भने ठिकै छ, उहाँहरूलाई पनि एक दिन देशको माया लाग्छ होइन। अनि त्यतिखेर पछि नै थाहा हुन्छ, उहाँहरूलाई फिल हुन्छ क्या, ए त्यतिखेर जानुपर्ने रहेछ, गर्नुपर्ने रहेछ भन्दाखेरि त्यतिखेर गर्नुभन्दा अहिले आएर नै गर्नु राम्रो हो होइन। तर त्यतिखेर उहाँहरूलाई पछुतो चाहिँ हुन्छ पछि गएर जे होस् जस्तो लाग्छ है मलाई चाहिँ। अब यस्तो फेरि फेरि यस्तो मेयर पाउँदिनौँ कि।
पाउँदिनँ। हो हो,
हजुर, म चाहिँ यस्तो उहाँ जस्तो मेयर हाम्रो अहिले जुन मेयर हुनुहुन्छ नि उहाँ जस्तो फेरि फेरि पाउँदिनँ भनेर म चाहिँ एकदम सहयोग गर्नु मनपर्छ क्या। अब पाउँछौँ कि पाउँदिनौँ, तर यदि हामीले नै त जिताउने हो नि होइन सरलाई। अब हामीले यसरी जसरी अहिले लागि परा गरेको छौँ त्यसरी गऱ्यौँ भने स्योर उहाँले जित्नु नै हुन्छ। फेरि उहीँ मेयर नै पायौँ भने त हामी त कहाँ कहाँ भइहाल्छौँ, त्यहाँदेखि त धरानले अर्कै मुहार फेरिहाल्छ। अहिले अब यतिको हुँदा त अर्कै मुहार फेरिसक्नुभयो भने 10 वर्ष उहाँले गर्नुभयो भने त, रुल गर्नुभयो भने त झन् कति धेरै मुहार फेरिन्छ नि त। त्यही भएर अनि पछि चाहिँ फिल हुन्छ क्या उहाँहरूलाई, गिल्टी फिल हुन्छ, ओहो पार्टीको झन्डा बोक्नु र श्रमदान गर्नुमा धेरै फरक हुँदो रहेछ, स्वतन्त्र हुनुमा भनेर उहाँहरूलाई फिल हुन्छ है पछि।
हजुर। तर हजुर, तर कतिपय मान्छेले त अनि मेयर साहबलाई त ढुङ्गे मेयर हो भनेर भन्नुहुन्छ अनि कति ए यस्तो हुँदैन, यस्तो जहिले अरूलाई गराउनु पर्ने काम आफूले कुर्सीमा बसेर अरूलाई अरोपरो गरेर गराउनु पर्ने काम आफै अगाडि सरेर त गर्नु नहुने हो। दिनभरि काम के अरे बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ, ढुङ्गा बोक्नुहुन्छ, ढुङ्गा के अरे बिराउनुहुन्छ भनेर कतिपय मान्छेले आलोचना गरिरहेको हुन्छ क्या।
हजुर, अन्त उहाँहरू चाहिँ यस्तो आफू पनि नगर्ने हो, अरूले गरेकोलाई पनि खिसी डाहा गरिदिने हो कि त उहाँहरूले पनि गर्नु पर्थ्यो। पहिलाको खोइ मेयरहरूले के चाहिँ गर्नुभयो र? पहिलाको मेयरले गर्नुभयो, अहिलेको मेयरले रुख बिरुवा के रुख बिरुवा नरोप्नु, सबै फाँडिदिनु होइन, वन जङ्गलहरू फाडेर ध्वस्त गरिदिनु, उहाँहरू खुसी हुनुहुन्थ्यो होला। अब उहाँ त घुस पनि खानुहुन्न अनि रिस उठ्छ उहाँहरूले त, त्यही भएर आलोचना गर्नुहुन्छ क्या उहाँको। तर हो बिरुवा
त्यही त उहाँहरूले त नरोप्नु त भने होइन, त्यस रोप्नु पर्छ, तर उहाँ चाहिँ होइन आफै गएर फिल्डमा गएर चाहिँ सधैँभरि त्यसरी नखट्दै हुन्थ्यो भन्ने खालको
हजुर त्यस्तो चाहिँ यस्तो लाग्छ है उहाँहरूले चाहिँ उहाँहरूले बुझेको चाहिँ गलत जस्तो लाग्छ क्या मलाई। अब हामी पनि एउटा फ्यामिलीमा बसेको छौँ भने बाबा चाहिँ सुतिराख्ने हुनुहुन्छ, बेडमा ओछ्यानमा सुतिराख्नुहुन्छ भने अर्कोलाई त्यो काम गर, अर्कोलाई त्यो काम गर भने हामी गर्छौँ त, गर्दैनौँ नि त। तर बाबाले नै काम गर्नुभयो भने त हामीलाई पनि फिल हुन्छ नि त। अब बाबाले त्यति धेरै खट्नु भएको छ भने हामीले पनि खट्नुपर्छ भन्ने हो नि त। उहाँ पनि हाम्रो अहिले नगर पिता हुनुहुन्छ होइन, उहाँले नै नआएर कुर्सीमा बसेर कुर्सी हल्लिँदा त्यो गर यो गर यता गर यता गर भन्नु भने त गर्दिनँ थियो मलाई, यत्रो मान्छे पनि जमघट पनि हुन्थेन होला।
हो हुन्थेन होला,
तर उहाँ नै आएर फिल्डमा गर्नुहुन्छ, उहाँ नै उत्रेर गर्नुहुन्छ नि त। हामी घरमा बसेर कसरी मन मान्छ त, मान्दैन नि त। अनि त्यही भएर चाहिँ उहाँले नै हाम्रो मेयर जस्तो नगर प्रमुख जस्तो जिउ त त्यहाँ गएर काम गरिराख्नु भएको छ भने हामी त सर्वसाधारण हो, हामी किन नगर्ने भनेर झन् मनमा उ हुन्छ क्या।
हामी किन नगर्ने,
पहिला अब हेर्नुहोस् है, पहिलाको मेयरहरू कस्तो हुन्छ, कारमा हिँड्ने, भेट्दा पनि नभेट्ने, देख्दा पनि नदेख्ने, को मेयर हो, कुन चाहिँ उ त वार्ड अध्यक्ष हो, चिन्दैन पनि थियौँ हामी, साँच्चै होला। योभन्दा अगाडि मतलब पनि थिएन, वास्ता पनि गर्दैन।
वास्ता मतलब पनि थिएन होला त्यसो त।
उहाँहरूको दुनियाँ फाल्टै थियो, हाम्रो दुनियाँ फाल्टै थियो। अब उहाँहरूले चाहिँ धरानलाई तल लानेमा अब यहाँ स्याल कुद्नेतिर बनाउनेतिर लाग्नु भएको थियो। हामी चाहिँ अब ल ठिकै छ, अब स्याल कुद्ने बनायो भने के गर्नु त, अब थिएन लिड गर्ने मान्छे थिएन, एक्लैको आवाजले उठायो भने दबाइदिइहाल्थ्यो त्यतिखेर होइन। त्यही भएर अहिले त नगर प्रमुखले खट्नुहुन्छ गर्नुहुन्छ, लुगा झ्यात्राङ म्यात्राङ लाउनुहुन्छ होइन। अनि हामीलाई पनि त्यही हुँदो रहेछ क्या, हाम्रो नगर प्रमुखले त झ्यात्राङ र झुत्रुङ लाएर काममा खटिराख्नु भएको छ, हामी पनि जाने जस्तो लाउँदै भए पनि खट्ने। त्यही भएर त आज हेर्नुहोस् त दिदी बहिनी आएर खटिराख्नु त्यो खोला तब आज यहाँ नगर प्रमुख नआएर खोलामा नखटिदिनु भएको, हामी पनि आएर खट्थ्यौँ नि त, खट्दिनँ नि, तर लिडरै आएर खटिराख्नु भएको छ अन्त हाम्रो पनि मनमा कस्तो त हुन्छ नि त। त्यही भएर चाहिँ हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यही भएर ढुङ्गे मेयर नभनिदिनुहोस् होइन, ढुङ्गे मेयर भनेर अब ढुङ्गे मेयर नभइकन त बोट बिरुवा नरोपिकन त होइन के चाहिँ रोक्ने त, के चाहिँ गर्ने त।
र हजुर,
अब उहाँहरूले पहिला अब यो पनि रोप्दै गर्नु पर्यो सरले, अरू काम पनि अब आफ्नो ड्युटी छोडेर त आएर त यहाँ गरिराख्नु भएको छैन नि त। शनिबारलाई युटिलाइज गर्दै हुनुहुन्छ नि त उहाँहरूले, शनिबारलाई मात्रै
शनिबारलाई उहाँ त्यो घुम्नु जाने समय चाहिँ उहाँले श्रम दिएको देश विकासका लागि छुट्याउनु भएको छ,
हजुर छुट्याउनु भएको छ। अब पहिलाकोहरू भयो त अब खोइ आइतबार पनि अफिसमा हुनुहुन्थ्यो कि हुनुहुन्थेन, देख्दिनँ पनि थियौँ, थाहा पनि हुँदैन थियो होइन। अब अहिलेको त शनिबारदेखि आइतबारदेखि फ्राइडेसम्म त अफिसमा हुनुहुन्छ, शनिबारलाई त युटिलाइज गर्नु भइरहेछ नि उहाँले। अब उहाँले घुम्नु जाने, फ्यामिलीसँग स्पेन्ड गर्नुभन्दा मैले एउटा जिम्मेवारी लिएको छु, म नगर प्रमुख भएको छु भने म यसलाई यो समयलाई चाहिँ खेला खेल्नु भन्दाखेरि म युटिलाइज गर्छु भनेर चाहिँ उहाँले गर्नुभएको जस्तो लाग्छ।
लाइक गर्नु भएको छ।
हजुर त्यो चाहिँ लाग्छ त्यस्तो। अनि अरूहरूले चाहिँ भन्नुहुन्छ ढुङ्गा बोकेर, ढुङ्गा नबोकेको भए आज यो यत्रो यत्रो संरक्षणहरू बनिन्थ्यो होला त, बनिँदैन नि त, त्यति धेरै बोट बिरुवा रोपिन्थ्यो होला त, फलहरू फलेको छ उहाँहरूले देख्नुहुन्न। अब उहाँहरूले पत्ती बाँधिराख्नु भएको छ होइन, उहाँहरूले देखे पनि हेर्नै मान्नुहुन्न क्या उहाँहरूले चाहिँ।
किन यो सोच, यस्तो सोचहरू आएको होला? यो हटाउनका लागि के गर्नुपर्छ?
यो हटाउनुको लागि त सुरुमा चाहिँ यो धरानबाट मलाई चाहिँ कस्तो लाग्छ भने पार्टी नै खारेज गर्नुपर्छ क्या। मान्छेलाई पार्टीबाट चाहिँ अन्धविश्वास, विश्वास छ नि त, त्यो विश्वास चाहिँ हटाएर अन्धविश्वास गरेर चाहिँ आउनुपर्छ जस्तो लाग्छ। अहिले चाहिँ कति धेरै पार्टीले नै धेरै पट्टी बाँध्नु भएको रहेछ जस्तो लाग्छ क्या मलाई। पार्टीले नै हामीलाई धेरै झुलाइरहेछ हिजोको दिनसम्म, आजको दिनसम्म पनि हामी त्यो पार्टीलाई नै भोट गर्दै सपोर्ट गर्दै गयौँ भने हाम्रो भोलिको दिनमा यो नेपाल यो धरान भन्ने चिज पनि हुँदैन। यहाँनिर भोलिको दिनमा बाढीले बगाएर हामी यति खानु लाउनु पनि हामीलाई दुःख हुन्छ जस्तो लाग्छ क्या।
त्यही त, अब यसो हजुरले यसो भनिराख्दाखेरि पार्टीले पनि त अब केही वर्ष अगाडि अब बिस्तारै बिस्तारै त उहाँहरूले पनि परिवर्तन गर्नुभयो नि त,
गर्नु त हुन्थ्यो होला खोइ, अब उहाँहरूले अब 10 कार्यकाल खाँदाखेरि पनि एक कार्यकालमा पनि गर्नुहुन्न थियो होला जस्तो लाग्छ। अब गर्नु न उहाँहरूको इच्छा मन भए त उहाँहरूले कति कति गर्नुभएको थियो, गर्नु सक्नुहुन्थ्यो, गर्नु भएन।
गर्नु सक्नुहुन्थ्यो, तर उहाँले जति गर्नुपर्ने थियो उहाँले गर्नु भएन, तर जस केही चाहिँ गर्नु भएको छ होइन।
केही चाहिँ गर्नुभयो भने त खोइ देखिनँ म। हामीले त त्यो एकचोटि पिच गर्नुभयो भने अर्को पालिको चुनावमा मात्रै गर्नुहुन्थ्यो, त्यो देखिन्थ्यो होइन। अहिले त मेरो सबले त गरेको गरेको केही बनाइदिएको संरक्षण, खानेपानी ट्याङ्की। अब यस्तो सम्झिँदाखेरि यति धेरै हामीलाई खानेपानी ट्याङ्कीको आवश्यकता रहेछ होइन। मान्छेहरूले भन्नुहुन्छ फेसबुकमा खोल्दा चाहिँ पानी आइरहेछ, धारामा खोल्दा चाहिँ त्यतिखेर उहाँहरूले पनि गर्नु पर्थ्यो नि त। अब फेसबुकमा खोलेर फेसबुकमा देखेको त त्यो पानी आएको छैन र, अब उहाँहरूले नै आएकै छैन आएकै छैन भन्नुहुन्छ, के चाहिँ गर्नु त होइन हामीले। तर पानी आएर त्यत्रो यत्रो यत्रो ट्याङ्की बनाउँदा त अझै पानीको सर्टेज छ भने पहिलाकोहरूले चाहिँ के हेर्नुहुन्छ? अनि पहिलाकोहरूले त बनाइदिनु पनि भएको थिएन ट्याङ्की पनि, एउटा डोजर पनि, एउटा साइकल धरि त किन्नु भएको थिएन होइन।
हो, भनेपछि नगरलाई सम्पत्ति पनि जोड्नु भएको छ।
नगरपालिकामा जोड्नु भइरहेछ, सम्पत्ति पनि जोड्नु भइरहेछ, गरी पनि राख्नु भएको छ। अहिले हामीले सानो फुच्चा फुच्चीदेखि सबैले चिन्छौँ क्या हाम्रो मेयर चाहिँ उहाँ हो, हर्क साम्पाङ हो भनेर होइन। पहिला त हामीलाई थाहा थिएन मेयर को हो, देख्दा पनि देख्दैन थियौँ, भेट्दा पनि भेट्दैन थियौँ।
अब सानो मान्छेलाई केही भएन, अनि ठुल्ठुलो मान्छेलाई पनि हाम्रो बाबा मम्मीहरूलाई पनि प्रायः थाहा थिएन होला होइन।
हजुर थाहा थिएन
के अरे भोट आयो, के अरे भोट हाल्ने चुनाव आयो, टक्क भोट केमा हाल्ने हो, टक्क के चिन्ह हुन्छ त्यसमा लायो, अनि 5 वर्ष चुप बस्यो, 5 वर्षपछि फेरि भोट हाल्यो बस्यो।
हजुर हजुर हजुर। अब चाहिँ त्यो विश्वास, त्यो अन्धविश्वासमा बस्नु हुँदैन हामी छिरिक्कै। अब भोट माग्न आउनुहुन्छ भने उहाँहरूलाई हामीले चाहिँ, हाम्रो पनि एक गल्ती रहेछ, हामीले उहाँहरूलाई क्वेसन गर्नुपर्ने रहेछ, तपाईँहरूले जितेर गएर के गर्नुहुन्छ भनेर सोध्नुपर्ने रहेछ। तर त्यो दिन सोधेर पनि हामीले उहाँहरूलाई चाहिँ एकदम अब जसरी अहिले हाम्रो नगरपालिकामा सरलाई घेर्नुहुन्छ नि, हामीले पनि त्यसरी नै भोलिको दिनमा उहाँहरू जनप्रतिनिधि भएर आएर मेयर हुनुभयो भने हामीले त्यसरी नै उहाँहरूलाई पनि घोच्दै जानुपर्ने रहेछ क्या। त्यो चाहिँ अब सरले जस बुझाइदिनु भयो। पहिला त अब के हुन्छ, कतिले त अब मेयरहरूले कति घुसहरू त कति खानुभयो कति खानुभयो, तर सोच्यो नि त पत्रिकामा आउँदाखेरि पनि हामी चुप बस्यौँ होइन। तर हाम्रो आवाज चाहिँ उठाउनै पर्ने रहेछ, राम्रो काम होस् नराम्रो काम होस् आवाज चाहिँ उठाउनै पर्ने रहेछ। हाम्रो आवाज चाहिँ त्यतिकै दबिएर जानु हुँदैन रहेछ जस्तो लाग्छ है मलाई।
भनेपछि यस्तो लाग्छ, भनेपछि हजुरलाई मेयर हर्क साम्पाङज्यू आइसकेपछि चाहिँ यो धराने आम जनताहरूले आफ्नो बोल्ने होइन स्वतन्त्रता होइन, घुलमिल गर्ने स्वतन्त्रता, खुलेर काम गर्ने स्वतन्त्रता पाउनु भएको हो।
हजुर हजुर हो, त्यही हो। अहिले पहिलाको दिनमा अब बोल्नु दिनु थियो, अब मलाई नै यसरी मिडियाले तपाईँहरूले यसरी क्यामेरा गरिदियो भने मलाई डर लागेर मै बोल्नु सक्दिनँ थियो होला होइन। हिजोको दिनमा त्यस्तो थियो, तर अहिले त यति धेरै खुल्ला स्वतन्त्र बनाइदियो बोल्ने, कसरी बोल्ने भनेर यो हामीलाई उ त अनुभव पनि भयो नि त। भोलिको दिनमा काहीँ ठाउँमा केही परिहाल्यो भने बोल्नु सक्छौँ नि त। पहिलाको मेयरहरूले त सिकाउनु न थियो, अबको मेयरको कथा हो होइन, बोल्ने पनि छैन आँट पनि एकजना बोल्ने अन्य पर भने पनि बोल्नु नसक्ने थियौँ।
हो हो, आफूलाई अन्याय पर्दाखेरि होइन। हो
अन्य पर भनेर हामीले त्यहाँ कानुनको ठाउँमा गयौँ भने हाम्रो त्यो कानुनले हाम्रो शब्दहरू नै दबाइदिन्छ क्या त्यस्तो। तर अहिले त दबाउनु सक्दैन, हाम्रो स्वतन्त्र मेयर हुनुहुन्छ, हामीले चाहिँ साथ सपोर्ट गर्दै जानुपर्छ, आवाज पनि उठाउनै पर्छ जस्तो लाग्छ मलाई चाहिँ अहिले चाहिँ।
हो, र अब धरानमा अहिले तातो आलु विषय होइन, अब तपाईँ मैले दिदीबहिनी हुनुहुन्छ होइन, अहिले सबैले आवाज उठाइरहनु भएको छ सन्जिता धमलाजीको विषयले होइन।
हजुर
चेलीबेटीहरू र पहाडबाट झरेका केही हाम्रो चेलीबेटीहरूले चाहिँ यौन धन्दा गर्नुहुन्छ, विद्यार्थीहरूले भन्नुभएको छ, उहाँ यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने एक महिला भएर अर्को महिलाको क्यारेक्टरमाथि औँला उठाउने होइन क्या। उहाँले चाहिँ हामीलाई त्यस्तो नै थियो भने, उहाँले प्रुफ थियो भने उहाँले हामीलाई होइन ल कानुनी ठाउँमा जानु भएन अरे, उहाँले लग्नु भएन अरे, सल्लाह पनि नदिने भने एकचोटि दिदीबहिनीलाई भनेर होइन यसरी हुँदो रहेछ यो ठाउँमा दिदीबहिनीहरू आऊ भनेको भए उहाँलाई हामी साथ सपोर्ट नगरेको त गरेकै हो त। हिजोको दिनमा उहाँ उता पत्रकार भएर आउनुहुन्थ्यो, भिडियो खिच्नुहुन्थ्यो, हामीले केही भन्यौँ त उहाँलाई? केही भनेको थिएनौँ। उहाँलाई हामीले हाम्रो साथी हो, दिदीबहिनी, एक नारीले एक नारीलाई सम्मान गर्नुपर्छ भनेर उहाँलाई हामीले सम्मान गरेको थियौँ। तर उहाँले त हाम्रो चरित्रमाथि हत्या गरिदिनु भयो, चरित्र हत्या गरिदिनु भयो। अब चाहिँ त तर उहाँलाई हामी छोड्ने छैनौँ है। अब चाहिँ उहाँ जहाँ भेट्यो भने पनि हामी त अब मुक्का सुक्का भएर लगाइदिन्छौँ उहाँलाई त।
त्यही त, अब हजुरहरू होइन अहिले धरान कहाँबाट आउनुभएको भन्दाखेरि धरानबाट आएको हो भन्दाखेरि गर्व गर्ने ठाउँमा होइन, अहिले यो त विश्वभर संसारभरै थाहा भयो नि त धरानको चेलीबेटीहरू चाहिँ यस्तो हुन्छ भनेर।
हजुर हजुर।
तर हामी अहिले कुनै ठाउँमा जानु पऱ्यो भने, केही गर्नु पऱ्यो भने कहाँबाट आउनुभएको म्याम, कहाँबाट आउनुभएको मिस भन्दाखेरि हामी धरानबाट भन्दाखेरि उहाँहरूको हेर्ने नजर पनि त अलिकति हामीलाई फरक हुन्छ होइन।
अनि हेर्ने दृष्टिकोण पनि नराम्रो हुन्छ। हजुर
पहिला अर्कै थियो भने अहिले अर्कै पनि हुनसक्छ है। सबैले त्यस्तो हेर्दैन नि, तर केहीले चाहिँ त्यस्तो गर्छ नै, हामी पनि पीडित, हामीलाई पनि हेपिन्छ, डोमिनेट गरिन्छ भन्ने होइन हाम्रो हो होइन,
हजुर। उहाँले चाहिँ एउटा छोरीचेली भएर छोरीचेलीलाई त्यस्तो भन्नुको साटो नि उहाँले हिजोको दिनमा यो शब्द बोल्नुभन्दा अगाडि हाम्रो धरानको कति धेरै चर्चा थियो भन्नुहोस् त। वा वा हामीलाई कहाँबाट आउनु भएको भन्दा धरान सिटी, धरानबाट आएको भन्दाखेरि पनि हर्क साम्पाङ भनेर काठमाडौँ जाँदा पनि त्यसरी भन्नुहुन्थ्यो होइन। कति धेरै राम्रो थियो हामीलाई, अहा श्रमदान गर्छ धरानको मान्छेहरू, कति धेरै काँधमा काँध लाएर सहयोग गरागर गरिरहेछ, त्यसरी विकास गर्दैछ भनेर आजको। अनि त्यस्तो हुँदाहुँदै उहाँले त हामीलाई त कति नराम्रो नेगेटिभ सेन्स बनाइदिनु भयो भने मान्छेको दृष्टिकोणमा विश्वमै। अब हामीलाई त एउटा फोन पनि बोकेर हिँड्नु डर लाग्यो। अब आजको दिनमा बा यिनीहरूले त यस्तो काम गरेर ल्याइरहेको छ कि फोन भन्ने पनि हुन्छ नि त। उहाँले पनि तर एउटा फोन बोकेर हिँड्नु भएको छ, उहाँले पनि राम्रो लुगा लाएर हिँड्नु भएको छ, स्कुटीमा हिँड्नु भएको छ भनेपछि उहाँलाई पनि एउटा क्वेसन छ, उहाँले पनि त्यही काम गरेर गरिराख्नु भएको छ त, बोकिराख्नु भएको छ त। त्यो प्रश्न चाहिँ उहाँलाई पनि म गर्न चाहन्छु क्या।
त्यो होइन नि त। हो हो हो,
त्यो उहाँले पनि त्यही काम मात्रै गरेर धरानको जनताहरूले, धरानको दिदीबहिनीले लुगा लाउँदैमा खाँदैमा त त्यस्तै काम गरिँदैन होइन, त्यस्तै काम गरिन्छ त।
राम्रो लुगा लाउँदैमा त्यस्तो काम गरेको देखिँदैन नि त होइन। ओहो,
उहाँले पनि के भनेपछि त उहाँले त्यस्तै काम गरिराख्नु भएको छ त होइन। उहाँ हिँड्नुहुन्छ स्कुटीमा, राम्रो राम्रो लाउनुहुन्छ, एउटै लुगा त लाएर हिँड्नुहुन्न, उहाँ पनि फेरि फेरि लगाउनु गर्छ यसरी भन्न चाहिँ थाहा थिएन। तर उहाँले भन्नुभयो, अब उहाँले भनेर खोइ प्रुफ ल्याउनु भन्दा पनि उहाँले ल्याउनु पनि हुन्न। अब उहाँ कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ थाहा पनि छैन हामीलाई होइन। तर म चाहिँ उहाँलाई जहाँ भेट्यो भने पनि म त झापड चाहिँ लगाइदिन्थेँ, किनभने किन प्रुफ बिना किन बोल्नु होइन। उहाँले हामीलाई दिनु सक्नु पऱ्यो नि त प्रुफ, यहाँनिर यस्तो भइरहेछ यहाँ हेर भनेर देखाउनु भएको भए हामीलाई पनि चित्त बुझ्थ्यो। हामी उहाँसँग गएर तुरुन्तलाई एक्सनमा ए दिदी ल, ए बहिनी ल जाउँ त, त्यसरी हुँदो रहेछ भनेर पुलिस प्रशासनसँग गएर त्यहाँनिर एक्सन लिनु सक्थ्यौँ। तर उहाँले दिँदिनँ भन्नुहुन्छ, छैन, आउँदा पनि आउनुहुन्न। हामीले त्यत्रो अस्ति इलाकामा उहाँलाई गफ गर्नु मात्र आउनुहोस्, प्रुफ ल्याएर आउनुहोस् भन्दा पनि उहाँ आउनु भएन। किन आउनु भएन त? उहाँसँग प्रुफै छैन र त आउनु भएन नि होइन, नभए आउनुहुन्न त।
इलाका पनि धाउनु भयो त्यसो भए,
हजुर, इलाका पनि धायौँ, माथि सिडिओ पनि धायौँ होइन, तर उहाँ आउनु भएन। त्यो इलाकामा पनि हामीले उहाँलाई केही भनेको थिएनौँ, सिर्फ हामीसँग आएर प्रुफ ल्याउनुहोस्, प्रुफ ल्याएर चाहिँ हामीलाई देखाइदिनुहोस् यो ठाउँमा यस्तो छ भनेर प्रुफ ल्याएर मात्रै आउनुहोस् र हामीले गरेको क्वेसनको एन्सर दिनुहोस् भन्दा पनि उहाँ आउनु भएन। उहाँ त सिधै भनेपछि त सरासर 100मा 100 गलत हुनुहुँदो रहेछ नि त।
जस देखियो त्यस्तो होइन।
त्यस्तो देखियो, उहाँ गलतै हुनुहुन्छ जस्तो लाग्छ मलाई।
ओहो, र हजुर हो, र अब तपाईँहरू तल के अरे सिडिओ पनि जानुभयो होइन, इलाका पनि जानुभयो होइन, त्यसको रिजल्ट के आयो?
त्यसको रिजल्ट चाहिँ कस्तो भयो भने अहिलेसम्म चाहिँ केही भएको छैन, आएको छैन। त्यो अब सरले बोलाउनुहुन्छ होला, गर्नुहुन्छ होला भनेर। अब उहाँ र हामी त एउटै हो, उतो के अरे सिडिओको लागि, इलाकाको प्रशासनको लागि कि उहाँलाई चाहिँ अर्कै पोस्टमा राखेर हामीलाई चाहिँ त्यस्तो गर्नु त हुन्न जस्तो लाग्छ इलाका प्रशासन सरहरूले, सिडिओकोहरूले होइन। तर उहाँहरूले हामीलाई रिजल्ट चाहिँ पोजिटिभै दिनुहुन्छ होला जस्तो लाग्छ होइन। हेर्दै जाउँ, गर्दै जाउँ होइन, यो प्रोसेस हुँदैछ, अब हेर्दै जाउँ। हाम्रो सन्जिता दिदीलाई झिकेर दिनुहुन्छ होला जस्तो लाग्छ। प्रुफ लिएर आइज भनिरहेको छौँ हामीले, माग त्यति मात्रै गरिरहेको छौँ। अझ हाम्रो यो तर आन्दोलन चाहिँ रोकिनेवाला छैन, अब जारी नै गर्दैछौँ हामी होइन। हेर्दैछौँ यो 2-3 दिन चाहिँ हामीले उहाँले बा ल्याइहाल्नुहुन्छ कि यतिको बिचमा भनेर मात्रै स्टप भएको हो होइन। तर अब हाम्रो जारी हुनेछ, उहाँले ल्याउनु पनि भएन, इलाकाले पनि रिजल्ट पनि दिनुभएको छैन होइन। त्यही भएर चाहिँ हामीलाई चाहिँ यति धेरै आक्रोशित भएको छ कि एउटा चेली भएर अर्को चेलीको हत्या गर्ने हो त होइन, चरित्रमाथि दाग लगाइदिने हो त होइन नि त। त्यही भएर चाहिँ
हुन्छ, हस्, thank you समय र जानकारीको लागि। र जाँदा जाँदै हाम्रो सम्पूर्ण आम धरानी जनतालाई के भन्न चाहनुहुन्छ?
के भन्नुहुन्छ भने सबैजना आउनुहोस्। म चाहिँ के भन्छु भने विद्यार्थीहरूलाई, मेन विद्यार्थी उहाँले फोकस त विद्यार्थीहरूलाई गर्नुभएको छ नि त, विद्यार्थीहरू पनि आउनुहोस्, अरू घरमा बस्नुभएको चेलीबेटीहरू पनि आउनुहोस्। हामी सबैजना चेलीबेटीलाई उहाँले त्यस्तो दोष लगाएको छ कि हामी त्यस्तो काम गर्दै हिँड्छौँ त, गर्दिनँ भने हाम्रो आवाज चाहिँ एक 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 सुरमा हुनुहुन्छ, काखमा काख मिलाएर हातमा हात मिलाएर जानुपर्छ। हामी धरानी चेलीबेटी त त्यस्तो त यस्तो गर्ने होइन, हामी एकै स्वरमा जानुपर्छ र आउनुहोस् तपाईँहरू पनि होइन, स्कुलको विद्यार्थीहरू पनि आउनुहोस्। त्यत्रो धेरै चरित्र हत्या गरिराख्नु भएको छ उहाँले होइन। त्यही भएर चाहिँ म चाहिँ के भन्न चाहन्छु भने धरानको दिदीबहिनीहरू चाहिँ सम्पूर्ण आइदिनुहोस्, आवाज उठाऊँ, एकै स्वरमा आवाज उठाऊँ है। अब चाहिँ सन्जिता धमलाको बारेमा।
हुन्छ, हस्, thank you.